मेरो नाम हो टुइटुई अनि म त आज घुम्न जान लागेको। किन थाहा छ? आज स्याटरडे हो नि, शनिबार। बाई the way, तिमीहरूलाई थाहा छ एक हप्तामा कतिवटा दिनहरू हुन्छन्? थाहा छैन भने म भन्छु है त। एक हप्तामा 7वटा दिनहरू हुन्छन्। 1 week equal to 7 days. अनि सबैभन्दा पहिला आउँछ सन्डे। सन्डेलाई हामी नेपालीमा आइतबार भन्छौँ। आइतबार अर्थात् सन्डे। SUNDAY, Sunday अर्थात् आइतबार। त्यस्तै विकको दोस्रो दिन हो मन्डे, जसलाई हामी नेपालीमा सोमबार भन्छौँ। MONDAY, Monday. MONDAY, Monday. Bye bye Monday. अनि हप्ताको तेस्रो दिन हो मङ्गलबार अर्थात् Tuesday. TUESDAY, Tuesday अर्थात् मङ्गलबार। Bye bye Tuesday. त्यसपछि आउँछ वेनसडे। तिमीहरूलाई थाहा छ वेनसडेलाई नेपालीमा के भन्छ? भेरी गुड, वेनसडे अर्थात् बुधबार। WEDNESDAY, Wednesday. Wednesday पछि अर्को बार आउँछ थर्सडे। थर्सडेलाई हामी नेपालीमा के भन्छौँ भन त? एक्सिलेन्ट, बिहिबार। THURSDAY, Thursday. Excellent job. THURSDAY, Thursday. Bye bye Thursday. अनि हाम्रो sixth day of the week हो Friday. Very good. FRIDAY, Friday अर्थात् शुक्रबार। Bye bye Friday. अनि अन्तिममा आउँछ स्याटरडे। स्याटरडेलाई नेपालीमा के भन्छ भन त? गुड जब, शनिबार। SATURDAY, Saturday अर्थात् शनिबार। Bye bye Saturday. आज हामीले विकको 7वटा डेजहरूको बारेमा जान्यौँ। एकचोटि सबैलाई रिपिट गरौँ है त। सन्डे अर्थात् आइतबार, मन्डे अर्थात् सोमबार, ट्युसडे अर्थात् मङ्गलबार, वेनसडे अर्थात् बुधबार, थर्सडे अर्थात् बिहिबार अनि फ्राइडे अर्थात् शुक्रबार। त्यस्तै अन्तिममा आउँछ स्याटरडे अर्थात् शनिबार। यी त भए हाम्रा हप्ताको 7 दिनहरू। अनि अब अर्को भिडियोमा फेरि नयाँ कुरा सिक्ने है त। अहिलेलाई भने बाई बाई।